नमस्कार। पछिल्लो समय डिभी 2026 का साथीहरूको इन्टरभ्यू निरन्तर भइरहेको छ। हो, आज मे 7 आजसम्म आइपुग्दाखेरि डिभीको इन्टरभ्यूमा विगतमा भन्दा थोरै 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 परिवर्तन हुँदै हुँदै आउँदाखेरि आजको इन्टरभ्यू करिब करिब 40 जनाभन्दा बढी साथीहरू सम्पर्कमा हुनुहुन्थ्यो र उहाँहरूमध्येमा विगतमा भन्दा करिब 4-5वटा कुरामा चाहिँ फरक कुराहरू पाइयो। आजको इन्टरभ्यूमा धेरै जसोको इन्टरभ्यूमा चाहिँ केही न केही डकुमेन्टहरू नपुगेको वा थप्न पर्ने देखिएको छ। हो, पक्कै पनि उहाँहरूले सब्मिट गर्नुभएको आफ्नो सिभिल डकुमेन्ट जस्तै बर्थ सर्टिफिकेट, म्यारिज सर्टिफिकेट, नेपालको पुलिस रिपोर्ट, विदेश जानुभएको हकमा विदेशको पुलिस रिपोर्ट, ओके, एसएलसी र टुवेल्भको ट्रान्सक्रिप्ट, 2x2को दुईवटा फोटो, त्यसपछि यिनै चिजहरूका फोटोकपी, ओरिजिनल पासपोर्ट अनि उहाँहरूले फाइनेन्सियल डकुमेन्ट युएसएको साइड र नेपालको साइडबाट उहाँहरूले 2 वर्षको ट्याक्स, 2 वर्षको bank statement, self sufficient plan, advance welcome letter र कतिपय साथीहरूले जब लिस्ट पनि लानुभएको थियो। यति सबै चिज लाँदै गर्दाखेरि पनि केही न केही तपाईँको पुगेन भन्ने कमेन्ट चाहिँ आइराख्यो। अब ती धेरै साथीहरूमध्येमा हामीले अलिकति फरक केसहरू भएका साथीहरूको मात्रै स्याम्पलको रूपमा उहाँहरूको केसहरू लिएका छौँ, जुन आगामी दिनमा इन्टरभ्यू दिन लाग्नुभएका साथीहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। फर्स्ट केसमा जाउँ। तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न evidence of the financial support USA साइडको र नेपाल साइडको फाइनेन्सियल डकुमेन्ट चाहिँ युएसए गएर युएसको गभर्मेन्टमा डिपेन्ड हुँदैन भन्ने हिसाबले जुन आजभोलिको इन्टरभ्यू सोधिएको छ त्यो प्याटर्नबाट र यो केसमध्येमा जुन देख्न सक्नुहुन्छ तलको तिनवटामा क्रस गरिएको छ। हो, financial plan for the monthly estimated income expenses भनेको यो भनेको सेल्फ सफिसियन्ट प्लान हो। सेल्फ सफिसियन्ट प्लान तपाईँहरूलाई थाहा छँदैछ, इन्कम र एक्सपेन्सेस युएसए गएर तपाईँले कमाउन सक्ने इन्कम र के के शीर्षकमा तपाईँले खर्च गर्नुहुन्छ भने एम्बेसीबाट एउटा लगभग एउटा फिक्स फर्मेटमा चाहिँ एउटा ब्यालेन्स सिट जस्तो तरिकाले चाहिँ र पछाडिपट्टि चाहिँ भाषा लेख्ने तरिकाले चाहिँ एउटा स्याम्पल दिनुहुन्छ। ओके, त्यहीँ पनि सी इक्जाम्पल प्रोभाइडेड भनेर लेखिएको छ। ओके, त्यो चाहिँ त्यसको नपुगेको जानकारी आएको छ। डब्लु स्ल्यास लेखिएको छ नि, हो, त्यो भनेको WITH with, okay, with accurate cost child care in CA, okay, वा कुनै पिए छ, ओके, पेन्सिल्भेनिया वा क्यालिफोर्निया वा न्युयोर्कमा एक्ज्याक्टली चाइल्ड केयरलाई कति लाग्छ त भनेर भनिएको छ। अर्को छ job list option with salary that don't require English भनिएको छ। ओके, तपाईँहरूलाई लाग्न सक्छ यो के होला। आजको इन्टरभ्यूमा धेरैले सोधेको अलिकति फरक विगतमा भनेको विगतमा भन्दा भिन्न भएको भनेको यही नै हो, job list with salary. Okay, job लिस्टहरू तपाईँले 5वटा कम्तीमा पनि स्यालेरी चाहिँ फलानु फलानु कम्पनीमा फलानु पोस्टमा फलानु एड्रेस गरेको ठाउँमा पर आवर यति इन्कम दिन्छ र त्यहाँ यति आवर हजुरले काम गर्नुहुन्छ र के के ड्युटी हुन्छ, तपाईँलाई इन्सुरेन्स कभरेज गर्छ गर्दैन, बेनिफिटहरू अरू के के हुन्छ, ड्युटी के के हुन्छ र के सोर्सबाट तपाईँले त्यसमा जब एप्लाई गर्नुहुन्छ। हो, यस्ता चिजहरूको चाहिँ इन्फर्मेसन जब लिस्ट बनाउनुहोस्। तर त्यहाँ चाहिँ that do not require English, त्यो जबहरू यस्ता हुन पर्यो तपाईँले त्यहाँ जहाँ जुन ठाउँमा बस्नुहुन्छ त्यहाँ नजिकै काम गर्नुहुन्छ। ओके, होइन, त्यो काम गर्दै गर्दाखेरि तपाईँलाई त्यहाँ इङ्ग्लिस चाहिँ नचाहिने होस्, किनभने तपाईँले इन्टरभ्यू चाहिँ नेपालीमा दिनुभएको छ। धेरै जसो आज नेपालीमा दिनुभएको साथीहरूको चाहिँ 5जना 6जनाभन्दा बढी साथीहरूको यो डकुमेन्ट आएको छ जुन do not require English भनेर भनिएको छ। ओके, त्यो जब जुन चाहिँ इङ्ग्लिस बोल्न पर्दैन त्यस्ता जबहरू दिनुहोस्। तपाईँ इङ्ग्लिसमा बोलिराख्नु भएको छ त्यस्ता कुराहरूमा जब लिस्ट भने पनि यस्ता कुराहरू मेन्सन थिएन विगतमा। Proof the sponsor has sent you money or financially supported in the past. Okay, यो त अचम्मको कुरो, तपाईँको स्पोन्सरले तपाईँलाई चाहिँ फाइनेन्सियल रूपमा सपोर्ट गरेको वा major or financial support in the past, विगतमा तपाईँ उसले चाहिँ मुख्य रूपमा हेल्प गरेको के केमा छ त, प्रुफ के छ, जस्तै उहाँले पैसा पठाएको हुनसक्छ, रेमिटहरू, ओके, तपाईँको खातामा पैसा हालिदिनु भएको हुनसक्छ वा कुनै ठुलै फङ्सनहरूमा तपाईँलाई हेल्प गरेको हुनसक्छ। यस्ता के छ प्रमाण, ठोस प्रमाण। ओके, त्यसरी उहाँहरूले एउटै मान्छेलाई फरक फरक चिजहरू माग्नु भएको छ। अर्को धेरै साथीहरूलाई सोधिएको प्रश्नमा फाइनेन्सियल सपोर्टको भन्दा तलपट्टि अदर इन्फर्मेसन रिक्वायर भन्नेमा तलपट्टि अदर्समा टिक लगाइएको छ। त्यहाँनिर offer letter with salary, offer letter with salary, duties and other benefit के के छ त। ओके, त्यहाँबाट जब अफर लेटर चाहियो, युएसए गएर जुन कम्पनीमा काम गर्छु भन्नुभएको छ नि त्यहाँ चाहिँ तपाईँको स्यालेरी खुल्न पर्यो, ड्युटिज खुल्न पर्यो र तपाईँले के के बेनिफिट पाउनुहुन्छ त नि, तपाईँको कम्पनीले तपाईँलाई के कस्ता सेवा सुविधाहरू दिन्छ, इन्सुरेन्सका कुराहरू, ओटीका कुराहरू के कस्तो दिन्छ, यी कुराहरू सहित job offer letter. Okay, job offer letter माग्दै गर्दाखेरि जब लिस्ट पनि बनाउनु भयो भने 5वटा जब पोसिबल जबहरू त्यो पनि राम्रो हुन्छ र जब अफर पाएको कम्पनी जब लिस्टको टपमा राख्नु होला, फर्स्ट प्रायोरिटीमा राख्नुभयो भने अझ राम्रो हुन्छ। नेक्स्ट केसमा जाउँ। उहाँलाई चाहिँ 4वटा पोइन्टमा कम्प्लेन गरिएको छ। 4वटा पोइन्ट। फर्स्ट, उहाँले मजाले युएसको साइडको सबै डकुमेन्टहरू लानुभएको थियो, तर त्यहाँ नेपाली जसले डकुमेन्ट मिलाउनुहुन्छ उहाँहरूले डकुमेन्ट चाहिँ लिन मान्नु भएन छ उहाँको केसमा, र उहाँले जुन welcome letter लानुभएको थियो सेल्फ सफिसियन्ट त्यो मात्रै हाल्नुभएछ र अरू डकुमेन्ट चाहिँ त्यहाँबाट हटाउनु भएछ। र के लेखियो भने त्यहाँ जुन तपाईँले देख्न सक्नुहुन्छ, जुन टपिक्समै उहाँहरूको एउटा फिक्स फर्मेटमै युएस एम्बेसीको चाहिँ sponsor federal tax return and or W-2 statement for the listed year भनेर लेखिएको हुन्थ्यो, त्यो भागमै त्यो ट्याक्स रिटर्नको ठाउँमा टक्क काटेर आजको इन्टरभ्यूमा ट्याक्स ट्रान्सक्रिप्ट भनेर लेखिएको छ। Okay, sponsor federal tax transcript of 2023 or 2025 भनेर लेखिएको छ। ओके, ट्याक्स रिटर्न होइन, ट्याक्स ट्रान्सक्रिप्ट चाहियो भनेर भनिएको छ, जबकि त्यो लकै मान्छेलाई पनि। ओके, उहाँहरूले चाहिँ हेर्नु भएन, त्यो चाहिँ जुन नेपालीले डकुमेन्ट हाल्दाखेरि त्यहाँ हालिदिनु भएन, उहाँले हालिदिनुहोस् यो भन्दाखेरि मान्नु भएन छ। र त्यसपछि यो चाहिँदैन भनेर यो ट्याक्सहरू ब्याङ्क स्टेटमेन्ट अहिले उता राख्नुहोस्, चाहियो भने ब्याङ्क मार्फत पठाउनु होला भनेर भन्ने रहेछ। तर धेरै साथीहरूको चाहिँ लिनुभएको थियो है। अब आजको इन्टरभ्यूमा धेरै साथीहरूको नेपालीले जो डकुमेन्ट मिलाउनुहुन्छ उहाँहरूले लिनुभएको थियो, कोही कोही साथीहरूलाई चाहिँ त्यसरी हटाउनु भएको पनि रहेछ। अब अर्को सेकेन्डमा sponsor bank statement for the listed last 24 month, गएको आजदेखि पछाडिको 24 महिनाको करिब 2 वर्षको ट्याक्स ब्याङ्क स्टेटमेन्ट, युएसए को स्पोन्सरको ब्याङ्क स्टेटमेन्ट हाल्नुहोस् भनेर भनिएको छ। उहाँलाई नै अर्को सोधिएको छ job list, list of the job option with salary that do not require English भनेर भनिएको छ। अघि नैको केसमा पनि हामीले हेरेका थियौँ, उहाँको केसमा पनि त्यही अहिलेको जस्तै सेम, जहाँ इङ्ग्लिस बोल्न पर्दैन त्यस्ता ठाउँका 5वटा जब लिस्टहरू बनाएर पठाउनुहोस् भनिएको छ। अर्को उहाँलाई पनि कम्प्लेन छ, other sponsor assets or financial डकुमेन्टको ठाउँमा चाहिँ उहाँ proof of how the sponsor has support you in the past, हेर्नुहोस् त अहिलेको जस्तै related, proof of how the sponsor has support you in the past, विगतमा पास्टमा तपाईँलाई चाहिँ स्पोन्सरले चाहिँ युएसको स्पोन्सरले के कसरी सपोर्ट गरेका थिए त, फाइनेन्सियल रूपमा होला वा अन्य चिजमा चाहिँ तपाईँलाई सपोर्ट गरेको कुनै च्याट रेकर्डमा कुनै केही लेखिएको छ कि, वा तपाईँले फलानु उसले यो चिज गरेको भनेर सोसियल मिडियामा एक्सपोज गर्नुभएको छ कि, वा उहाँले फाइनेन्सियल रूपमै केही रेमिट मार्फत पठाउनु भएको छ कि, वा तपाईँ खातामा पैसा हालिदिनु भएको छ कि, के छ त, अहिले विगतमा सपोर्ट गरेको भएन, तपाईँलाई युएसमा गएर फेरि सपोर्ट गर्नुहुन्छ भन्ने आशावादी हुन सक्छौँ भन्ने हिसाबले चाहिँ आजबाट चाहिँ यो कुरालाई बढी फोकस गरिएको छ। अर्को नेक्स्ट केसमा जान्छौँ हामी। हो, उहाँलाई चाहिँ दुईवटा कमेन्ट मात्रै गरिएको छ। फाइनेन्सियल डकुमेन्ट जुन सेल्फ सफिसियन्ट प्लान छ त्यो चाहिँ एकुरेट कस्ट, जुन with the accurate cost estimated भनेर भनिएको छ, अलिकति नजिक इस्टिमेटको नजिक नजिक गएर चाहिँ तपाईँले चाहिँ जस एकुरेट हुने जस्तो तरिकाले मात्रै पठाउनु छ सेल्फ सफिसियन्ट प्लान भनेर भनिएको छ। ओके, र यो के भनिएको भने अहिले सेल्फ सफिसियन्ट प्लान चाहिँ अलिकति मान्छेले च्याट जिपिटीबाट वा विभिन्न एआई मार्फतै उहाँहरूले आफैले बनाउने हो कि आफूले दुःख गर्नुभन्दा फलानु ठाउँको यसो भनेर मात्रै एउटा स्याम्पल बनाइदिएन भनेर त्यसरी गर्नुभएको छ, एकदम रङ छ। तपाईँले त्यसरी सपोर्ट लिनुहुन्छ भने पनि सेल्फ सफिसियन्ट प्लान बनाउनलाई तपाईँको पुरा डिटेल पर्सनल इन्फर्मेसन हाल्नु परेन, तर तपाईँको कुन स्टेट र कुन सिटीमा जाँदै हुनुहुन्छ, ओके, त्यो सहितको इन्फर्मेसन हालेर स्पोन्सरलाई त्यो ठिक छ कि छैन वा त्यसमा के के चेन्ज गर्नुपर्छ भनेर सोधेर मात्रै अनि बल्ल सेल्फ सफिसियन्ट प्लान बनाउनुपर्छ। तपाईँहरूले हचुवाको भरले जुन अमेरिकाका 50वटै स्टेटमा फरक फरक त्यहाँको क्राइटेरिया छ, त्यहाँको हरेक ठाउँको इन्कमहरू फरक छ, एक्सपेन्सेसहरू फरक छ, त्यहाँ एक ठाउँमा पाइने जुन 1000-1200मा तपाईँको अकोमोडेसन अपार्टमेन्ट पाइन्छ भने कतिपय ठाउँहरूमा चाहिँ 1500 घटी अपार्टमेन्ट सिटी एरियामा कहीँ पनि पाइँदैन। अब त्यस्तो ठाउँमा कतिपय ठाउँमा क्यालिफोर्निया जस्तो ठाउँहरू हेर्नुहुन्छ भने 2200-2500 भन्दा कममा पाइँदैन। अब त्यस्तो ठाउँमा तपाईँले 1200 1000 राखेर तपाईँको अकोमोडेसन चाहिँ हुँदैन। अर्को छ चाइल्ड केयरमा तपाईँहरूले थोरै कस्ट राख्नु भएको छ भने त्यो ठुलो मिस्टेक हुन्छ। सेल्फ सफिसियन्ट प्लान बनाउँदै गर्दाखेरि चाइल्ड केयरमा पैसा बढाउनु पर्छ। ओके, उहाँहरूलाई सोधेर युएसको साइडमा एकदमै जेन्युनली इन्फर्मेसन हाल्नुपर्छ। र अर्को छ एकदम ध्यान दिनुपर्ने सेल्फ सफिसियन्ट प्लान बनाउँदाखेरि आज सेल्फ सफिसियन्टमा धेरैको कम्प्लेन छ, मुख्य मेडिकल इन्सुरेन्स कस्टको चाहिँ उहाँहरूले थोरै पैसा हाल्नुभयो भनेर यही केसमा हो, उहाँले अकोमोडेसनमा पनि र मेडिकल कस्टमा चाइल्ड केयरमा गोलो लगाउनु भएको छ। यस्तै केस आजकोमा 3-4वटा भन्दा बढी 40 जना मध्येमा हुनुहुन्छ। त्यही भएर तपाईँहरूले पनि यस्ता कुराहरूमा आगामी दिनमा एकदमै ख्याल गर्नुहोला। र पहिल्यै इन्टरभ्यू दिइसक्नु भएको छ तपाईँहरूले, तर डकुमेन्ट अझै पनि सब्मिट गर्नुभएको छैन भने उहाँहरूले पनि अझ विशेष ख्याल गर्नुहोला, किनभने जस्तो ट्रेन्ड बगिरहेको छ तपाईँको डकुमेन्ट सब्मिट हुँदै गर्दाखेरि त यही ट्रेन्डले उनीहरूले यही पर्सेप्सनमा यही सोचका साथ उहाँहरूले कन्सुलरले तपाईँको डकुमेन्ट हेर्नुहुन्छ र यो चिजमा त फरक पर्ने बित्तिकै भोलि के लाग्छ त उहाँहरूलाई भने उहाँहरू सिरियस हुनुहुन्न यो केसमा भन्ने हिसाबले अनि फेरि उही तपाईँहरूलाई चाहिँ अब रिफ्युजल सिट चाहिँ तपाईँको मेलमा हालिदिने सम्भावना पनि रहन सक्छ। त्यही भएर तपाईँले डकुमेन्ट आजको इन्टरभ्यूमा आज नै डकुमेन्ट पठाउनु भएका साथीहरू पनि हुनुहुन्थ्यो, एकदमै त्यस्तरी हतारिएर आजको आजै पठाउनुपर्छ भन्ने चाहिँ बिल्कुल छैन है। आज कमेन्ट गर्नुभयो भने त्यहाँ केही चिज सुधार्न पर्ने छ भने तपाईँले राम्ररी डकुमेन्टहरू अब युएसको साइडको मान्छेको राम्ररी सल्लाह लिएर जो स्पोन्सर हुन्छ उहाँ प्लस अर्को पनि मान्छे कोही अमेरिकामा चिनेका छन्, त्यही स्टेटको नजिकै छन् भने त एकदमै राम्रो, नत्र भने अन्य मान्छेहरू पनि युएसका छन् भने सोधेर सल्लाह लिएर तपाईँले पनि विभिन्न रिसर्च गरेर अनि बल्ल यो चिजलाई अब एउटा मात्रै चान्स हुन्छ तपाईँले डकुमेन्ट पठाउने। तपाईँलाई कम्प्लेन जब एम्बेसीबाट इन्टरभ्यूमा के गरिदिएको छ भने मात्रै only one you can submit the your document through the bank। तपाईँले ब्याङ्क मार्फत जुन युएस एम्बेसीले दिएको ओरिजिनल डकुमेन्ट छ, ओरिजिनल व्हाइट पेपर छ, त्यो हुँदासम्म मात्रै तपाईँले डकुमेन्ट सेन्ड गर्नुहुन्छ, सबमिट गर्न पाउनुहुन्छ तपाईँको एनआइएमबी ब्याङ्क मार्फत। भोलि त्यो डकुमेन्ट एकचोटि पुगिसकेपछि, एम्बेसीमा पुगिसकेपछि पुनः डकुमेन्ट फोटोकपीको आधारले उहाँहरूले प्राय लिनुहुन्न अनि त्यति बेला तपाईँहरूलाई फेरि समस्या हुन्छ। डबल चान्स पुनः डकुमेन्ट सबमिट गर्छु एम्बेसीले गर्नुहोस् नभन्दासम्म गर्न पाउने सम्भावना रहँदैन। त्यही भएर तपाईँले एकचोटि डकुमेन्ट सबमिट गर्दै गर्दाखेरि अलिकति सिन्सियरली भएर तपाईँले आफ्नो डकुमेन्टहरू सबमिट गर्नुहोला। र यही नै केसमा तलपट्टि के लेखिएको छ भने other sponsor assets or financial document offer letter भनेको जब अफर लेटरै हाल्नुहोस् है त भनेर लेखिएको छ। ओके, ह्यान्डराइटिङले के लेखिएको छ त्यो चिजलाई बढी फोकस गरेर हेर्नुहोला। आजको इन्टरभ्यूमा फरक केस भएका साथीहरू पनि हुन्थ्यो, उहाँहरूलाई कुनै पनि थप डकुमेन्ट मागिएको थिएन। अदर इन्फर्मेसन रिक्वायर भन्नेमा तलपट्टि आएर अदर्स भन्ने त्यो सिटमा जुन जहाँ चाहिँ फाइनेन्सियल डकुमेन्टहरू के के चाहिन्छ भन्नेको तलपट्टि आएर चाहिँ त्यहाँ के लेखियो भने DVEO, okay, 4AIB pause भन्ने जस्तो अर्थले त्यसरी लेखिएको छ। त्यो एक्ज्याक्टली के हो त भनेर हेर्दै गर्दाखेरि हामीले बुझेसम्मको DV diversity visa executive order उहाँलाई इन्टरभ्यूमा पनि भनिएको रहेछ। ओके, इन्टरभ्यूमा के भनिएको रहेछ भने तपाईँलाई अहिले थप डकुमेन्टहरू एक्स्ट्रा केही पनि चाहिँदैन। अब यो पज खुलेपछि तपाईँलाई चाहिँ पासपोर्ट कलेक्सनको लागि त्यो थप प्रोसेस गर्छौँ। अहिलेको अवस्था के छ तपाईँले बुझिहाल्नुभएको छ। यो चाहिँ इमिग्रेसन भिजा पज छ, जुन आइबी पज भनेर लेखिएको छ, डिभी पनि इमिग्रेसन भिजा अन्तर्गत पर्छ। यो प्रेसिडेन्टको जुन एक्जिक्युटिभ अर्डरको कारणले चाहिँ अहिले पज छ। यो पज नखुल्दासम्म चाहिँ हामीले तपाईँलाई अरू थप यहाँभन्दा अगाडि के गर्न सक्दैनौँ, तपाईँको डकुमेन्ट अरू एक्स्ट्रा केही पनि चाहिँदैन भनेर जुन के के रिक्वायर्ड डकुमेन्ट हो नि, हो चाहिने डकुमेन्टकै सिटको तलपट्टि चाहिँ अदर्समा टिक लगाएर त्यसरी दिनुभएको केसहरू पनि छ। अब यो भनेको चाहिँ पज खुल्लासम्ममा अब वेट एन्ड सीमा बस्नुपर्ने भयो, जुन सेप्टेम्बरभित्र नै, यही 2026 को सेप्टेम्बरभित्र नै तपाईँहरूको फाइनल डिसिजन आइसक्नुपर्ने हुन्छ। त्यस पश्चात कुनै पनि अर्थ रहँदैन। आजको इन्टरभ्यूमा डकुमेन्ट पुगेन वा डकुमेन्ट छुटेको केसमा तुरुन्तै इन्टरभ्यू दिएर भ्याइसकेपछि, जस्तै फोटो छुटेको थियो, दुईवटा फोटो मध्येमा एउटा फोटो भयो एउटा भएन छ, त्यसपछि तुरुन्तै इन्टरभ्यू बाहिर निस्किसक्नु भएको, कोठामा गइसक्नु भएको मान्छेलाई फोन गरेर फेरि पुनः तपाईँले फोटो सबमिट गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ फोटो चाहिँ पछि आएर सबमिट गर्नुभएको केस पनि थियो भने आजको इन्टरभ्यूमा के कस्ता प्रश्नहरू सोधिए त, विगतमा जस्तै थिए वा फरक थिए? हो, प्रश्नहरूको कुरोमा आज अनम्यारिड साथीलाई चाहिँ जो लेडिज हुनुहुन्थ्यो उहाँलाई चाहिँ तपाईँले युएसमा के काम गर्नुहुन्छ भन्दै गर्दाखेरि सेलुन वा ब्युटी पार्लर भनेर सलुनमा ब्युटी पार्लरमा काम गर्छु भन्दै गर्दाखेरि अनि तपाईँले अहिलेसम्म ट्रेनिङ लिनुभएको छ भनेर भन्दै गर्दाखेरि अँ ले छैन मैले भन्नुभयो। हो, तपाईँले अहिलेसम्म कुनै पनि ट्रेनिङ लिनुभएको छैन अनि सिधै तपाईँले अब पार्लरमा वा सलुनमा काम गर्न सक्नुहुन्छ त कसरी सक्नुहुन्छ? ल तपाईँले चाहिँ जब लिस्ट बनाएर लिएर आउनुहोस्, तपाईँले कुन कुन कम्पनीमा कसरी काम गर्न सक्नुहुन्छ, कसरी खोज्नुहुन्छ, कुन कुन पोस्टमा होइन, त्यसको डिटेल 5वटा कम्पनीको जब लिस्ट बनाएर तपाईँले ल्याउनुहोस्। साथै तपाईँले जब अफर पनि लिएर आउनुहोला, कुन कम्पनीले तपाईँलाई जब अफर दिन्छ जहाँ चाहिँ तपाईँले ट्रेनिङ नगरिकन तपाईँलाई चाहिँ जब अफर दिने कम्पनी कुन छ, त्यो चाहिँ जब अफर ब्याङ्क मार्फत पठाउनुहोस् भनेर भनिएको छ आजको इन्टरभ्यूमा। अर्को साथीले के सोधियो भने तपाईँ अमेरिका गएर के काम गर्नुहुन्छ भनेर सोधियो। हो, म चाहिँ अमेरिका गएर ग्रोसरी स्टोरमा स्पोन्सरकै बिजनेस छ त्यहीँ काम गर्छु भनेर भन्नुभयो। ए, तपाईँको स्पोन्सरको आफ्नै बिजनेस छ भनेर सोधियो। अँ हो सर, उहाँको आफ्नै बिजनेस छ भनेर भन्दै गर्दाखेरि ए त्यसो भने तपाईँले चाहिँ उहाँको बिजनेसबाट जब अफर लिएर आउनुहोस्, तपाईँले उहाँको बिजनेसबाट जब अफर मगाउनुहोस् अनि हामीलाई एनआइएमबी ब्याङ्क मार्फतै त्यो डकुमेन्ट पठाउनु होला भनेर जब अफरमा टिक लगाइयो। आजको इन्टरभ्यूमा एउटा फरक केस चाहिँ उहाँहरूले सुरुमा टिभी भर्दाखेरि अनम्यारिड हुनुहुन्थ्यो र DS-260 भर्दाखेरि उहाँहरूले विवाह गरिसक्नुभएको केस थियो। उहाँहरूले विवाहका फोटाहरू पनि लिएर जानुभएको थियो र उहाँहरूलाई चाहिँ नेपालीले जुन डकुमेन्ट मिलाउनुहुन्छ उहाँले चाहिँ बिहा दर्ता हेरेर चाहिँ धेरै नै क्रसिङ गर्नुभयो। ओके, उहाँहरूको समस्या के थियो भने उहाँहरूले बिहा त गर्नुभयो तर बिहा गरेको लगभग 4-5 महिनापछि बल्ल उहाँहरूले बिहा दर्ता गर्नुभयो रहेछ है। अनि किन तपाईँले बिहा दर्ता यस्तो ढिलो गर्नुभएको, के हो कारण तपाईँहरूको भनेर त्यहाँ चाहिँ उहाँहरूलाई क्रसिङ गर्नुभयो धेरै नै बेर। ओके, र उहाँहरूले रिप्लाई दिनुभएछ हामीलाई यो बिहा दर्ता चाहिन्छ नै भन्ने चाहिँ ठ्याक्कै थाहा भएन भनेर भन्नुभयो। अब तपाईँले फेरि जन्मदर्ता त चाहिन्छ भन्ने थाहा रहेछ त, तपाईँले त अलरेडी बनाइसक्नु भएको रहेछ भनेर यसरी पनि क्वेसन आजको जुन डकुमेन्ट मिलाउनुहुन्छ उहाँहरूले सोध्नुभएको थियो। हो, तपाईँहरूलाई थाहा छ होला, जहाँ तपाईँले इन्टरभ्यू दिनुहुन्छ त्यहाँ फरेनर कन्सुलर लेभलबाट सोध्नुहुन्छ। त्योभन्दा अगाडि नै तपाईँले डकुमेन्ट बुझाउनुहुन्छ, पैसा तिर्नुभन्दा अगाडि नै तपाईँले तपाईँको डकुमेन्ट जहाँ मिलाउनुहुन्छ त्यहाँ पनि नेपालीले उहाँ तपाईँहरूलाई मनमा लागेका कुराहरू, किन जिज्ञासाहरू चाहिँ उहाँहरूले सोध्नुहुन्छ। ओके, लगभग झन्डै 25 देखि 30% चाहिँ इन्टरभ्यूको भाग चाहिँ त्यहाँ पनि हुन्छ। त्यहाँ उहाँहरूले सोध्नुभएको प्रश्नहरूको उत्तर चाहिँ तपाईँहरूले एकखाले माइन्ड मेकअप गर्नुहोला र त्यहाँ पनि यसरी नै प्रश्नहरू सोधिन्छ। तपाईँहरूले जुन फरेनरले कहिलेकाहीँ सोध्ने जस्तै प्रश्न त्यहाँ नेपालीले पनि सोध्दै गर्दाखेरि अब सबैले सोध्नुहुन्छ भन्ने हुन्न, धेरै जसोले त्यहाँ पनि सोध्नुहुन्छ र पछि कन्सुलर लेभलमा गएर पनि सोध्नुहुन्छ। प्रश्नहरू गाह्रो हुँदैनन्, सिम्पल साधारण हुन्छन्, तर पनि तपाईँले ख्याल गरेर प्रश्न बुझेर उत्तर दिनुपर्ने हुन्छ, किनभने तपाईँले दिएको उत्तरको आधारले क्रस गर्दाखेरि भोलि तपाईँलाई समस्या नहोस्। र त्यही उत्तरको आधारले देखिहाल्नुभयो विभिन्न प्रमाणहरू उहाँहरूले थप माग्नुहुन्छ। त्यो माग्दै गर्दाखेरि तपाईँले भोलि बिहान त्यो प्रमाण पनि जुटाउन सक्ने हिसाबले उत्तर दिनुपर्ने हुन्छ। त्यो भनेको सत्य कुरा मात्रै बोल्यो भने ठिक हुन्छ। र आजका प्रश्नहरू के कस्ता थिए त? हो, आजको प्रश्नमा धेरैजसो इङ्ग्लिसमा सोधिएको थियो अनम्यारिडहरू वा म्यारिडहरूलाई। तीमध्येमा इङ्ग्लिस क्वेसनहरू यस्ता थिए। Is your document all genuine? If any kinds of fault or fake, you should penalize. This kinds of promise for all applicant. Okay. Next, what is your case number? What is the relation with your sponsor? Which job would you like to do in USA in the initial phase? First time, which job you will do? What do you do here? What's your job in Nepal? Okay. What's your child name? Have you met the sponsor or not in between? What job did you do in abroad? How you been abroad before? Have you traveled any other country, any foreign country previously? Like this one. Do you have sufficient document? Like this. यसरी उहाँहरूले क्वेसनहरू सोध्नुभएको थियो। नेपालीमा पनि दिनुभएका साथीहरू पनि धेरै हुनुहुन्थ्यो। जस्तै म्यारिड गर्नुभएको साथीहरूलाई म्यारिड डेट सोध्नुभएको थियो, कसैलाई बच्चा जन्मेको मिति पनि सोध्नुभएको थियो, धेरै जसोलाई स्पाउसलाई पनि मजाले सोध्नुभएको पनि थियो। ओके, यहाँ के काम गर्नुहुन्छ, उहाँ युएसमा गएर के काम गर्नुहुन्छ, तपाईँले के तालिमहरू लिनुभएको छ कि छैन, र कुनै स्पेसिफिक स्किल छ कि छैन, तपाईँको विशेष सिपहरू केही सिक्नु भएको छ कि छैन, तपाईँको स्पोन्सरले के काम गर्नुहुन्छ, तपाईँको स्पोन्सरको युएसको एड्रेस के हो, तपाईँको विवाहमा कतिजना मान्छेहरू उपस्थित थिए भनेर सोधिएको छ। तपाईँको विवाह लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो, लभ हो भने प्रस्ताव कसले गर्नुभएको थियो, कति महिनापछि विवाह भएको, र तपाईँको एरेन्ज हो भने तपाईँको एरेन्ज पर्सनको हो भनेर पनि न्युली म्यारिडहरूको केसमा सोधिएको छ। यहाँहरूलाई हामी यस्तै नयाँ नयाँ थप जानकारीहरू ल्याउँदै जानेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।